Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामीहरूले स्ट्याटिस्टिक्स भन्ने पोर्सनमा चाहिँ मेडियन एन्ड क्वार्टाइल भन्ने पार्ट पढिरहेको थियौँ र मेडियन एन्ड क्वार्टाइलमा चाहिँ मैले तपाईहरुलाई लङ क्वेसन एन्सर सल्भ गराउँदै थिएँ। योभन्दा अगाडिको सिरिजमा हामीले यस्तो यस्तो लङ क्वेसन एन्सरहरू सल्भ गरेको थियौँ भने आजको सिरिजमा चाहिँ योभन्दा अलिकति भिन्न खालको प्रश्न हामी सल्भ गर्नेछौँ है। ल, मैले क्वेसन लेखेर राखिसकेको छु, तपाईहरुले क्वेसन कपी गर्न सक्नुहुन्छ अनि म चाहिँ यसको बारेमा चर्चा गर्छु है त। पार्ट 4 है, पार्ट 4 को बारेमा भन्नुपर्दा, सरी 3 कि 4, 3, पार्ट 3, पार्ट 3 को बारेमा भन्नुपर्दाखेरि हामीलाई यहाँनिर कस्तो क्वेसन सोधेको छ भन्दा हामीलाई मेडियन चाहिँ दिएको छ 32 भनेर पत्ता लगाउनु पर्ने पीको भ्याल्यु है। अब यो केही पनि गाह्रो छैन, बस त्यो हाम्रो कन्सेप्टलाई अलिकति राम्रोसँग युज गर्न सक्यौँ भने क्वेसन सल्भ भइहाल्छ है त। ल हेर्नुहोस् है अब कसरी गर्ने। सुरुमा मेडियनको बारेमा कुरा गरिसके पछाडि मेडियन झिक्न खोज्ने, मेडियनको फर्मुलामा लगेर भ्यालु रिप्लेस गर्दाखेरि ठ्याक्कै त्यो पी इन्क्लुड हुन्छ कतै कतै भ्यालुमा, त्यही पीलाई इक्वेसन सल्भ गर्दा गर्दै मेडियनको भ्याल्युबाट हामीले पी निकाल्न सकिन्छ। अब मेडियनको भ्याल्युको लागि त अरू अरू भ्याल्युहरू पनि निकाल्नु पर्यो, यो त कुनै भ्याल्युले देला। अब अरू अरू चिजहरू जस्तै अब त्यो कुन क्लासमा पर्छ मेडियन हेनतेन हेनतेन यी सब कुराहरू निकाल्नको लागि चाहिँ हामीले के प्रयोग गर्नु पर्यो, टेबल प्रयोग गरेर मेडियनको फर्मुलासम्म चाहिँ पुग्नु पर्यो है पहिला। ल मेडियनको फर्मुलासम्म पुगौँ है। त्यसको लागि के गर्नु पर्यो, क्यालकुलेसन अफ मेडियन। ल मेडियनको क्यालकुलेसन गरौँ। यो कसरी गरिन्छ, टेबल बनाइन्छ। टेबलमा के के हुनुपर्छ, मेडियनको टेबलमा तिनवटा कुरा हुन्छ। एउटा हुन्छ फ्रिक्वेन्सी, एउटा हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी र अर्को हुन्छ क्लास है। यो कन्टिन्युअस सिरिज हो। ल अब हेर्नुहोस् है, मैले तिनवटा कलमहरू छुट्याइदिएँ, यो भयो। अब यहाँनिर हाम्रो क्लास इन्टरभल, अनि यहाँनिर, अनि यसमा क्युमुलेटिभ फ्रिक्वेन्सी। ल क्लासहरू हाम्रो के के छ, 30 देखि 40 अनि 40 देखि 50 पनि रहेछ है त। ल यो भयो। अब फ्रिक्वेन्सी हाम्रो के के छ, 2 3 4 पी र 6। अब क्युमुलेटिभ फ्रिक्वेन्सीको बारेमा त थाहा छ होला, यो यहाँ जान्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ। 9मा पी जोड्दा 9 प्लस पी, तल जान्छ, जोडिन्छ, फर्किन्छ। 9 प्लस पी प्लस 6 भनेको 15 प्लस पी हो। अब हेर्नुहोस् है के हुन्छ, कहिल्यै पनि क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ भने क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्याल्यु भनेको एनको भ्याल्यु हुन्छ है। ल यो कुरा बुझ्नु पर्यो। ल यो भइसके पछाडि अब हामीले मेडियनको हेर्दाखेरि त मेडियन कहाँ छ, 32 मा छ। मेडियन 32 भइसके पछाडि हेर्दा बित्तिकै थाहा पाउन सकिन्छ 32 कहाँ पर्छ, 32 30 र 40 को बिचमा पर्छ। भने पछाडि के भन्न पाइयो, given MD equals to 32, MD 32 भइसके पछाडि सो it lies in कुन क्लासमा, 30 टु 40 वाला क्लासमा है, ए मा होइन, यति मात्रै हो है क्लासमा। अनि अब त्यसको लागि हामीले then हामीलाई फर्मुला त थाहा छ, we know भनेर मेडियनको फर्मुला लेख्ने। मेडियनको फर्मुला के हो त, L plus N by 2 minus CF divide by F into H। ल मलाई भ्यालुहरू भन्दै जानुहोस् त। एमडीको भ्यालु कति दिएको छ क्वेसनले, 32। एल भनेको के हुन्छ त, लोवर भ्याल्यु।
प्लस एन भनेको कति छ? 15 plus P by 2 minus CF भनेको जुन क्लासमा पर्छ त्यो क्लासको माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी है, प्रेसिडिङ क्लासको भनेको 9 रहेछ। ल, 9 डिभाइडेड बाई फ्रिक्वेन्सी भनेको आफ्नो क्लासको पी टाइम्स एच भनेको क्लास इन्टरभल 30देखि 40मा 10को डिफ्रेन्स छ। 10 लेख्नुहोस् यहाँ। यो भनेको के के आयो त? यो 32लाई यता लग्दाखेरि के हुन्छ? 32 माइनस 30 is equals to यो 10 र पी छ नि, हो, यतिलाई मैले अगाडि ल्याएर लेखेँ है त। यसरी के यसलाई लेखेँ 10 बाई पी भनेर, टाइम्स यतापट्टि के के हुने भयो? 15 plus P by 2 minus 9। यो चाहिँ हुने, सरी, यस्तो हुने भयो। ल है, अब हामीले के गरौँ भन्दाखेरि अर 2 बाई 10 होइन, यस्तो गरौँ, क्रस मल्टिप्लिकेसन गरौँ। यो पीलाई माथि मल्टिप्लाई गर्ने, यसलाई तल मल्टिप्लाई गर्ने। गर्दाखेरि के के आउने भयो त? 32 माइनस 30 भने 2p by 10 is equals to 15 plus P minus 18 by 2। कसरी आयो भन्दा यसले माथि मल्टिप्लाई गरेर हामीले फ्र्याक्सनको जोड घटाउ गरेको है। फ्र्याक्सनको जोड घटाउ गर्ने बेलामा डिनोमिनेटर एउटै हुनुपर्छ। डिनोमिनेटर एउटै हुनको लागि हामीले एलसिएम लिएर मल्टिप्लाई गर्ने गरिन्छ। त्यही हो कुरा, त्यस्तो केही पनि छैन है धेरै। ल, अब हामी के गरौँ भन्दाखेरि यो पहिला सुरुमा त यो 2 र यो काटियो, यहाँ 5 आयो है। अनि त्यस पछाडि यो 5ले यता मल्टिप्लाई गर्नुहोस्, यसले यता मल्टिप्लाई गर्नुहोस् है। क्रस मल्टिप्लाईको कन्सेप्ट हो। यो गर्दाखेरि के हुने भयो त? 2p is equals to 5 15 minus 18 भनेको रहेछ। मैले डाइरेक्ट कति लेखेँ? पी माइनस 3 लेखेँ है। Or 2p is equals to 5p minus 15। के गर्न सकिन्छ त? यो माइनस पीलाई यता लैजानुहोस्, यो 2pलाई यता लैजानुहोस्। के के आउने भयो त? Or 15 is equals to 5p minus 2p or 3p is equals to 15 or p is equals to यो 3 बाई कति? 15 भनेको कति आयो? 3 बाई 15 भने कति हो? होइन, 5 15 बाई 3 भने 3 15 बाई 3 भने 5 हो। र यो नै हाम्रो एन्सर हो है त। सजिलो कुरा छ। अब यहाँ मैले चाहिँ अलिकति लामै टाइम लाग्यो, किन भन्दा बुझाएर गर्नु पऱ्यो नि त। तर तपाईँहरूले बुझेर गर्नुभयो भने एकछिनको कुरा पनि होइन है। ल, अब हाम्रो यस्तै अर्को क्वेसन छ, त्यो पनि सल्भ गरिहालौँ है त। In the given data median is 45, find the value of k। के को भ्यालु पत्ता लगाउनुहोस् भनेर भनेको छ। अनि हामीलाई के के दिएको छ भन्दाखेरि यहाँनिर एक्स र एफ भनेर दिएको छ। 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60, 60देखि 70, 70देखि 80 है त। यो भयो। स्वाट्ट लाइन तान्ने यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म। ल है, अब एफ भनेको छ। एफको लागि हामीले 4 7 9 18 के 7 3। अब ठ्याक्कै अघिको जस्तै कुरा हो के, हामीलाई मेडियन दिइसकेको छ। मेडियनको फर्मुलामा लगेर यहाँबाट निस्केको त्यो अरू अरू कुराहरू यताउता त्यो जुन चाहिन्छ नि, एल एन सिएफ एफ एच, यी कुराहरू पत्ता लगाएर यी कुराहरूलाई खेलाउँदा खेलाउँदै ठ्याक्कै एन्सर आउँछ के। हेर्नुहोस् है कसरी खेलाउने। सुरुमा के भन्ने, Calculation of median. यो भनिसके पछाडि के गर्नु पर्यो? टेबल। मेडियनको टेबलको लागि के के चाहिन्छ? चाहिने कुराहरू त यो यो हो, तर यसमा पनि एल भएपछि हामीलाई एचको पनि यसले एकै ठाउँबाट निकाल्न सकिन्छ, एन भएपछि फ्रिक्वेन्सी नै एकै ठाउँबाट निकाल्न सकिन्छ। अब सिएफ भनेपछि तिनवटा कलम भएको छोटो टेबल बनाउनु है, एउटा छोटो सानो। ओ my गस, बिग्रियो नि त। यहाँ गयो अनि यहाँ गयो। ल, अब हामी यहाँनिर भ्याल्युहरू राख्छौँ है त। तिनवटा कलम भनेको एउटा, दुईवटा, तिनवटा। ल, यहाँनिर देख्नुहोस् एक्स, एफ, सिएफ कति आयो? 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60, 60देखि 70 र 70देखि 80। यो भयो है। अब चाहिँ के गरौँ भन्दाखेरि एफहरू फिल गरौँ। 4, 7, 9, 18, के, 7 र 3। अब क्युमुलेटिभ फ्रिक्वेन्सी एकदम मजा आउँछ गर्न। यहाँ जान्छ बस्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, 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 तल जान्छ जोडिन्छ फर्किन्छ। ल, अनि क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्याल्यु भनेको सधैँ के हुन्छ? एन हुन्छ। भने पछाडि n equals to 48 plus के चाहिँ लेख्नु पर्यो है। ल, यो कुरा भइसके पछाडि हामीले अब यो यो कुराहरू निकाल्नु पर्ने हो। यो यो कुराहरू निकालौँ अनि फर्मुलाहरू यताउता गर्दा गर्दै एन्सर आइसक्छ है। ल, सुरुमा हामीलाई गिभन के छ? मेडियन भनेको कति दिएको छ? 45। सो एमडी भनेको मेडियन हो है। मेडियन लाइज इन कुनवाला क्लासमा पर्ने रहेछ? 45 भनेपछि त यसमा पर्नु पर्यो त, होइन त? ल लेख्नुहोस् त, 45 भनिसकेपछि 40 टु 50 वाला क्लासमा भन्ने। अनि त्यस पछाडि we know, हामीलाई फर्मुला थाहा छ नि है मेडियनको। Median is equals to L plus N by 2 minus CF by F times H हुन्छ है। अब मेडियन त क्वेसनले नै दिएको छ 45 is equals to L भनेको के हो? एल भनेको क्लासको लोवर भ्याल्यु कति लेख्नु पर्यो त? 40 प्लस एन भनेको हामीले कहाँनिर निकालेको छौँ त? यहाँनिर। ल त्यही लेख्नुहोस्, कति आयो? 48 plus K by 2 minus cumulative frequency भनेको जुन आफ्नो क्लास हो नि त्यो क्लासभन्दा प्रिसिडिङ क्लास भनेको माथिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी कति रहेछ त? 20 रहेछ है। भनेपछि यहाँ के लेख्नु पर्यो? 20 बाई फ्रिक्वेन्सी भनेको आफ्नै क्लासको भनेको 18 टाइम्स एच भनेको क्लासको इन्टरभल 40 र 50मा कतिको डिफ्रेन्स? 10को। भने पछाडि यहाँनिर 10 लेख्नु पर्यो है। अब के गर्ने? यो 40लाई मैले पछाडि यता ल्याएँ भने के हुन्छ? 45 minus 40 is equals to यो 18 र यसमा र यसमा यसलाई 9ले काट्नुहोस्, यसलाई 5ले काट्नुहोस् है त। यो भयो। अब मैले के गर्छु भन्दा यसलाई र यसलाई चाहिँ यहाँ अगाडि ल्याएर लेखेँ है। अनि बाँकी रह्यो के के? 48 plus K by 2 minus 20। अब यहाँबाट चाहिँ के आउँछ त? यहाँबाट आउने भनेको 5 हो। किन? किनकि 45 माइनस त्यो भनेको 5 हुन्छ। यो 5 होइन, काटेर देखाउँदिनँ म। यसलाई यता ल्याउँ, यसलाई यता ल्याउँ, क्रस मल्टिप्लाईको कुरा हो है। क्रस मल्टिप्लाई गर्दाखेरि के के हुने भयो त? यो भनेको हुने भयो 5 into 9 by 5 is equals to 48 plus k by 2 minus 20। अब हेर्नुहोस् त, यो 5 र यो 5 काटियो, यहाँ के भयो त? 9 बाँकी रह्यो। 9 बाँकी रहँदाखेरि मैले के भने, यो 20लाई यता लगेँ। यता लग्दाखेरि के आउने भयो त? यो भनेको 9 बाँकी थियो, उताबाट 20 आएर जोडियो, is equals to 48 plus k by 2 or 29। अब यो 29 त आउँछ यो दुइटा जोड्दा, यो 2ले यता मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? यो हुन्छ। अब 29 टाइम्स 2 भने कति हो त? 58 हो है। 58 minus 48 equals to k। कसरी लेखेँ मैले 58 माइनस 48? मैले यो 48लाई चाहिँ यतापट्टि पठाएँ के, नेगेटिभ हुन्छ नि त उता जाँदाखेरि, यतातिर पोजिटिभ भएको कुरा इक्वल्स टु काटेर यता आउँदाखेरि नेगेटिभ हुन्छ। ल, यो भयो है, के को भ्यालु पत्ता लागिसक्यो। यसरी पत्ता लगाउन सकिन्छ। ल, अर्को क्वेसन पनि सल्भ गरिदिइहालौँ गर्दा गर्दै, यस्तै खालको क्वेसन छ, सजिलो हुन्छ। के भन्दैछ क्वेसनले भन्दाखेरि, if the median of following data is 24, find the value of y भनेर भनेको छ। अब क्लास इन्टरभल भनेर दिएको छ हामीलाई, अनि दिएको छ फ्रिक्वेन्सी, अनि के के भन्छ? 0 देखि 10 अरे, 10 देखि 20 अरे, 20 देखि 30 अरे, अनि 30 देखि 40 अरे, अनि 40 देखि 50 अरे है त। अब यो भयो। अनि हामीलाई यिनीहरूको फ्रिक्वेन्सीहरू पनि दिएको छ है, 4, 12 वाई 9, 5 है त। यो भयो। अब हामीले सोलुसन गरौँ त। के गर्ने? सुरुमा मेडियनको भ्यालु निकाल्न चाहिने कुराहरू भनेको एल, सिएफ, एफ, एनएच यिनीहरू कुराहरू निकाल्ने, अनि यिनीहरूलाई लगेर फर्मुलामा राखिदिने, फर्मुलालाई तलमाथि गर्दा गर्दै एन्सर आउँछ है। ल, कसरी गर्नु पर्यो? यो कुराहरू निकाल्नको लागि हामीलाई टेबल चाहिन्छ है। क्यालकुलेसन अफ मेडियन भन्ने, अनि टेबल बनाउने। टेबल कस्तो हुनु पर्यो? तिनवटा कुराहरू भएको। के के हो तिनवटा कुराहरू? क्लास चाहियो, फ्रिक्वेन्सी चाहियो, क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो। यो तिनवटा कुराहरू भएको एउटा टेबल बनाउनुहोस्, तिनवटा कलम भएको, अनि त्यसमा लगेर आफ्नो भ्याल्युहरू राख्नुहोस् है त। के के छ त हाम्रो चिजहरू भनेको? यहाँनिर छ क्लास इन्टरभल, फ्रिक्वेन्सी, अनि आउँछ फ्रिक्वेन्सी र क्लास इन्टरभल पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी। ल, भ्यालु राख्नुहोस् त, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50। के के छ त हाम्रो फ्रिक्वेन्सी? 4, 12 वाई 9, 5। अब क्युमुलेटिभ फ्रिक्वेन्सी, यो जान्छ जो यता बस्छ, तल आउँछ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ। अब यो लास्टको भ्याल्यु चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्याल्यु भनेको सधैँ के हुन्छ? तल गएर एन भएर बस्छ है त। N equals to 30 plus y। अब हामीले के भन्नु पर्यो? क्वेसनले भनेकै छ भनेर देखाउनु पर्यो। के चिजलाई? गिभन भनेको के थियो? Median is equals to 24। Median भनेको कति आयो? 24 आयो है। ल, अब यो पनि भइहाल्यो।
मेडियनको कुरो। अब हामीले यसमा फर्मुला राख्ने मात्रै हो। ल के भन्ने, we know formula थाहा छ नि है। ल मेडियनको फर्मुला राख्नुहोस् त, के हुन्छ? L plus N by 2 minus CF by F into H। यो भनेको के के हुने भयो त? एलको भ्यालु के छ? एल भनेको क्लासको लोवर भ्यालु, पहिला क्लास डिफाइन गरौँ है। Therefore MD lies in 24 भनेको कहाँ पर्छ? 20 र 30 को बिचमा पर्छ। भने पछाडि एमडी लाइज इन 20 देखि 30 वाला क्लासमा भने पछाडि एल भनेको यसको लोवर भ्याल्यु, एन बाई 2 भन्छ। एन बाई 2 भनेपछि एनको भ्यालु त यो हो, 30 plus y by 2 minus cumulative frequency, आफ्नो क्लासको माथिको क्लास प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 16 बाई फ्रिक्वेन्सी भनेको आफ्नै फ्रिक्वेन्सी why into H भनेको आफ्नो क्लासको इन्टरभल 10 को छ है, 10। यो भनेको के भयो त? एमडी त 24 छ, यो 20लाई यता लगियो भने 24 माइनस 20 हुन्छ। अनि यहाँनिर मैले यो 10 र यो वाइलाई चाहिँ अगाडि लेखेँ है, 10 by y 30 plus y by 2 minus 16 or 6 is equals to 10 by y 30 plus y by 2 minus 16। अब मैले के गरेँ भन्दाखेरि क्रस मल्टिप्लाई गरेँ है त, यसलाई यता यसलाई तल मल्टिप्लाई गर्नुहोस् त, के आउने भयो? 6y by 10 is equals to 30 plus y by 2 minus 16। अब के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले एलसिएम लिने कन्सेप्ट युज गरौँ। एलसिएम लिँदाखेरि के के हुने भयो त? पहिला सुरुमा यो 3 यो 5 है, यो कुरा भइसकेपछि अर 3y by 5 भनेको के हुने भयो? 30 plus y minus 32 by 2। अब के गर्न सकिन्छ? क्रस मल्टिप्लाई गर्न सकिन्छ होला, यसले यता यसले यता गर्दाखेरि के हुने भयो त? Or 6y is equals to 30 minus 32 कति हुन्छ? माइनस 2 हुन्छ है, y minus 2 times 5, यो 5 उता गएको, or 6y is equals to 5y minus 10। अब के गरौँ भन्दाखेरि 6y is equals to 5y minus 10 आयो र 6y त्यहाँबाट आयो 24 4 4 र 10 वाई। पहिलो कुरा त यहाँनिर नै 4 आउँछ, यहाँनिर 4 आएपछि 4 बाई 10 भनेको 2 बाई 2 बाई 5 आउँछ। 2 बाई 5 भन्ने बित्तिकै यहाँनिर 2 भयो, 2 दुना 4 भयो, 4 भयो। अर योलाई लग्नुहोस् यता, यसलाई लग्नुहोस् उता, भनेको के के हुने भयो त? माइनस 10 वाई यता आउँदा plus 10, 5y minus 4y or y equals to 10। ल यस्तो खालको क्वेसन पनि सकियो, यो मोडलको क्वेसन पनि सकियो। आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अब क्वार्टाइलतिर जानेछौँ है। यो मेडियनवाला कुराहरू सबै सकियो आज, यति नै हुन्छ मेडियनको क्वेसनहरू। अरू अरू केही तपाईँहरूलाई गर्दा प्रब्लम आयो भने चाहिँ हामीलाई यो पनि रहेछ, यस्तो पनि सल्भ गरिदिनु न, यो पनि सिकाइदिनु न भनेर भन्न सक्नुहुन्छ है। यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू राख्नु होला। 9849595895 सजिलो नम्बर छ। यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। यदि प्रब्लमहरू धेरै छ भने हामीलाई फोटो खिचेर आफ्नो नामसहित वाट्सएपमा अथवा के अरे भाइबरमा अथवा तल फेसबुकको पेजको लिङ्क दिइएको छ, त्यो लिङ्कमा पठाइदिन सक्नुहुन्छ है त। ल यति भन्दै बिदा माग्न चाहन्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।